मात्र हौ।
कहाँ मर्छ बुढो मान्छेको, कहाँ कमाउँछु भन्ने।
म त अन्त यता चाहिँ बस्नु।
उचाल्नै नसकिने रहेछ। मात्र हौ, म एकैचोटि दुलो बनाएँ त यत्रो। यतिको हुन्छ कि सर बाक्लो?
सबै चेती त गएको जस्तो छ नि। हो।
तरकारी पो बनाएको तरकारी। मकै त पस्किन्छ। यहाँ पो खतम भयो कता पन्ध्रे को है
अब भन त। पुङ खामा खा मा पुङ खामा पुङ खामा PNGKHMA।
ल वीर कुमारको घरमा अब पनिर सेकुवा।
हुन्छ।
दाजु सिमीहरू खानु ल।
ल खाऊ न ल।
गजबको हामीले हेर्न निर्भरको घरमा खाइनेछ मासु। पहिला मजाले बनाऊ, मिठो एकदम छ।
तिम्रो पनि विदेशमा पुग्ने हो मेरो सासु। वीर कुमारसँग खाँदो रहेछ भन्ने।
हुन्छ नि त निर्भर।
बसेको
यस्तो खाने नि त हामी चाहिँ।
यो चाहिँ फ्याँकेको भुँडीसम्म पानी पर्छ होला। पच्नु पनि पऱ्यो नि।
ल।
तोकेर राखेको यो होइन।
यस्तो मान्छे चाहिँ कहाँ मर्छ बुढो मान्छेको, कहाँ खर्छु भन्ने, कहाँ मर्नु पनि मिल्दैन के, आँट पो गर्नुपर्छ धेरै।
कति चाहिँ अब आइछ।
आँट गरेपछि मान्छे मर्दैन। खानु पुऱ्याइदिएको
भर्खर पाइहाल्छ।
दिमाग हुनुपर्छ। दिमागले हामी पनि त धेरै चार भाइमा अहिले हामी दाजुभाइ कोही केही भएको छैन कि, त्यो पोलेर चाहिँ खान्छ।
पोलेर पकाएर चाहिँ मिठो हुँदैन कि, छेरपट्टि चलिहाल्छ, पोलेर मासु बेसी खान्छ नि।
कम्ता मासु खाएँ मैले, अन्त अनिलले 2 किलो जस्तो ल्याइदियो होला, अन्त गाउँलेपाले 2 किलो, बिन्द्रेले 2 किलो, 1400को कुखुरा, अन्त मासु त नखाएको।
खानु होइन तपाईँको? मम्मी। खानु के?
मम्मी बाबा चिल्ला।
म त अन्त यता चाहिँ बस्नु, यही किचन यहाँ चाहिँ बस्नु भने दिब्बा पनि छ राति, दिब्बा साह्रो पऱ्यो भने दिब्बा
दिब्बा हुन्छ।
गाउँको शेर्पा जान्नलाई एक साह्रै सिपालु।